आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँहरूकै कार्यक्रम सञ्चालिका हेलिना राई। दर्शकवृन्द, बालबालिकाहरूका सेरोफेरोका विविध विषयवस्तु ल्याउने क्रममा यसपालि मैले अलि भिन्नै विषय लिएर यहाँ समक्ष उपस्थित भएकी छु। आजको हाम्रो कार्यक्रम विश्व साक्षरता दिवसको स्पेसल एपिसोड रहनेछ, जस अन्तर्गत हामीले पेटको गाविस सिन्धुपाल्चोकमा श्रीदेवी माध्यमिक विद्यालयमा आयोजना गरिएको कार्यक्रम आजको यस एपिसोडमा देखाउनेछौँ। कार्यक्रममा त्योभन्दा अघि हेरौँ विश्व साक्षरता दिवससँग सम्बन्धित बाल परिवेश। विश्व साक्षरता दिवसको उपलक्ष्यमा आयोजना गरिएको कार्यक्रमको झल्को हो यो। विश्व साक्षरता दिवसमा विभिन्न कार्यक्रमहरू गरी यस दिनलाई भव्य रूपमा मनाइयो। साक्षर हुनु अथवा भनौँ शिक्षा पाउनु सबैको नैसर्गिक अधिकार हो। यद्यपि हाम्रो देशमा विभिन्न कारणहरूले गर्दा बालबालिकाहरू शिक्षाबाट वञ्चित छन्। आर्थिक अवस्था, भौगोलिक विकटता, सामाजिक मान मर्यादा, रीतिरिवाज विभिन्न कारणले धेरै बालबालिका, विशेष गरी बालिकाहरू शिक्षाबाट वञ्चित भएका छन्। कति त पढ्दा पढ्दै पढाइ छोडेर काममा पनि लाग्नु परेको दुखद घटनाहरू हामी माझै छ। यस्ता घटनाहरू सुनेर हामी सहानुभूति मात्र देखाउँछौँ। सबै बालबालिकाहरूलाई शिक्षा दिने पहल गर्न पछि परिरहेका छौँ। मिलेनियम डेभलपमेन्ट गोल अन्तर्गत सबैका लागि शिक्षा अभियान हाम्रो देशमा पनि लागू भए तापनि सबै निराक्षरहरूलाई साक्षर बनाउने अभियान अझै सुस्त रूपमा मात्र अघि बढेको भान हुन्छ। नहोस् पनि कसरी, प्रशस्तै चुनौतीहरू छन्। विद्यालय आए विद्यालय भवन, खानेपानी, शौचालय, शिक्षक र पाठ्य पुस्तकको समस्या कति स्थानमा छन् भने कति ठाउँहरूमा विद्यालय जानलाई नै हिँडेर साध्य नहुने, कति स्थानमा भने परिवार घरबाट नै विद्यालय जान रोकटोक। यस्तै चुनौतीबाट जुझिरहेका छन् अधिकांश बालबालिकाहरू। औपचारिक शिक्षा पाठ्यपुस्तकबाट मात्र नभई पुस्तकालयबाट पनि हुन्छ। विद्यालयहरूमा पुस्तकालय अनिवार्य छ, किनकि यसले बालबालिकाको ज्ञानको क्षितिजलाई अझ फराकिलो बनाउँदछ। यस्तै यस्तै कार्यक्रम सिन्धुपाल्चोक जिल्लाको पेटको गाविसमा पनि भएको थियो। काठमाडौँ, भक्तपुर, ललितपुरका 15वटा विद्यालयका विद्यार्थीहरूले जम्मा गरी 850वटा किताबहरू पेटको गाविसमा अवस्थित श्रीदेवी माध्यमिक विद्यालयलाई हस्तान्तरण गरेको थियो एक कार्यक्रममाझ। यो बालबालिकाहरूको आफ्नै प्रयास हो सबैलाई साक्षर बनाउनको लागि। पुस्तक साहित्यिक होस् या पाठ्यक्रमको, विद्यार्थीहरूको लागि यो निकै महत्त्वपूर्ण हुन्छ। त्यसैले ससाना प्रयासले पनि विद्यार्थीहरूको विकासको लागि महत्त्वपूर्ण भूमिका अवश्य खेल्दछ। यो एउटा उदाहरण मात्र हो। यस्तै ससाना कार्यहरूले विद्यार्थी र विद्यालयको अवस्थालाई सुधार्न पक्कै ठूलो भूमिका खेल्दछ। एउटा पुस्तक एउटा मिठाई नै किन नहोस्, एक अर्का माझ बाँड्दा यसले सबैलाई सहयोग पुर्याउँदछ। साक्षरताको लागि मात्र नभई मानवताको लागि पनि यो प्रतीक हो भन्दा अत्युक्ति नहोला।
दर्शकवृन्द, विश्व साक्षरता दिवसको उपलक्ष्यमा विभिन्न स्थानमा विभिन्न विद्यालयहरूमा धेरै कार्यक्रमहरू गरेर विश्व साक्षरता दिवस मनाइयो। हाम्रो पनि देशमा साक्षरता अभियानलाई अगाडि बढाउनको लागि यस दिनको महत्त्व निकै रहेको छ। यसै दिनलाई विशेष रूपमा नि बालबालिकाहरूलाई साक्षर गराउनको लागि विभिन्न कार्यक्रमहरू नेपाल सरकारले अघि बढाएको छ। यसमा हामी सबैजनाले ऐक्यबद्धता देखाउनु पर्दछ र यो हाम्रो कर्तव्य पनि रहन्छ भन्दै कार्यक्रममा अबको पालो भएको छ हाम्रो नियम स्तम्भ बाल आवाजको।
म यस श्रीदेवी माध्यमिक विद्यालयको बाल क्लबको अध्यक्ष र मेरो नाम चाहिँ सञ्जय गुरुङ हो।
तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त बाल क्लब अन्तर्गत रहेर? कस्तो कस्तो कार्यक्रमहरू गर्नुहुन्छ तपाईँको बाल क्लब?
हजुर, मेरो बाल क्लबले चाहिँ अब यो स्कुलमा भएको कुनै पनि क्रियाकलापहरूमा यो क्रियाकलापहरू गर्न बाल क्लबको सदस्यहरूले सिकाउने र यो स्कुलमा कुनै पनि नियमहरू बनाउनको लागि यो बाल क्लबका सदस्यहरू र मैले पनि कुनै पनि कार्यमा सहयोग गर्ने गरेको छु। टिचरहरूले नभएको बेलामा हाम्रै विद्यार्थी साथीभाइहरूले पनि सहयोग गर्ने गर्छ।
अनि आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो र पुस्तकालयमा अझै पनि 700 जति किताब थपिँदाखेरि तपाईँ एज अ स्टुडेन्ट कस्तो फिल गरिरहनु भएको?
हजुर, म चाहिँ यसमा धेरै खुसी भएको छु र हामीले पहिला पनि हाम्रो लाइब्रेरीमा थोरै किताबहरू थियो, त्यसमा हामीले आज यो त्योभन्दा नि बढी अहिले किताबहरू प्राप्त गरेको छौँ र त्यसबाट हामीले धेरै ज्ञान प्राप्त, त्यस किताब पढेर हामीले धेरै ज्ञान प्राप्त गर्न सक्छौँ भन्ने मैले धेरै आशा गरेको छु। र आज यस कार्यक्रमले गर्दा हामी विद्यार्थीहरूलाई धेरै धेरै महत्त्वपूर्ण कुराहरू यस लाइब्रेरी तपाईँहरूले उपलब्ध गराइदिनु भएको किताबबाट हामीले धेरै आशा गरेका छौँ।
मलाई चाहिँ आजको कार्यक्रम एकदम रमाइलो लागेको छ र तपाईँहरूले यसरी नै हाम्रो विद्यालयलाई यसरी पाठ्यपुस्तकको लागि सहयोग गरिदिनु भएकोमा धेरै राम्रो लागेको छ र हामीले स्कुलमा सर मिसले सिकाउनै बाँकी भएको कुराहरू पनि त्यही पाठ्यपुस्तकबाटै पढेर पनि हामीले सिक्ने अवसर पाएका छौँ। त्यसैले म चाहिँ बालबालिका यस्तै सडक नाटकहरू, शिक्षा सम्बन्धी जनचेतना गीत नाटकहरू देखाउँदै अभिभावकहरूलाई बोलाएर यस विद्यालय यस्तै सडक नाटक अनि जनचेतनामूलक कुराहरू, शिक्षा सम्बन्धी कुराहरू त्यस्तै।
आज कार्यक्रम त एकदम महत्त्वपूर्ण भयो। हजुरहरू आएर यसको झन् शोभा बढाइदिनु भयो। अब यो साक्षरता दिवस भन्ने बित्तिकै अब जुनसुकै विद्यार्थीहरू उ त्यो बालबालिकाले अब पाउनुपर्ने अधिकार हो। अब यसका लागि चाहिँ सरकारी निकायहरूले नि निकै पहल गरेका छन् भन्ने लाग्छ।
तपाईँ यो कार्यक्रम मार्फत के सन्देश दिन चाहनुहुन्छ?
अब म यो कार्यक्रम मार्फत चाहिँ अब उनीहरूलाई चाहिँ अब यो अशिक्षा भनेकै अब यो जुनसुकै ठाउँमा गए पनि अब शिक्षाकै महत्त्वपूर्ण हुन्छ। शिक्षा भएन भने मानिस केही पनि गर्न सक्दैन। त्यसैले अब विद्यालय आउनको लागि म आग्रह गर्दछु।
बालबालिकाहरूलाई विद्यालय आउनको लागि के कस्तो कार्यक्रम हुनुपर्छ जस्तो लाग्छ?
बालबालिकाहरूलाई सर्वप्रथम त विद्यालय आउनलाई जनचेतना जगाउने अनि के अरे अन्य सडक नाटकहरू गर्दा नै बेस हुन्छ जस्तो लाग्छ। बालबालिकाहरूलाई अब सर्वप्रथम त अभिभावकहरूलाई पनि अभिभावकहरूलाई बोलाएर होइन उनीहरूलाई यसको बारेमा सिकाएर।
यो कार्यक्रम तपाईँको पुस्तकालयमा अब धेरैभन्दा धेरै सामग्रीहरू आएको छ होइन, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लागेको छ। तब झन् हामीले त्यो किताबहरू पढेर हामीले चेतनाको स्तर वृद्धि गर्न चाहन्छौँ। जब शिक्षा भनेको एउटा आधारभूत आवश्यकता हो, हामीले शिक्षा नभइकन कुनै पनि व्यक्तिले रोजगारीको अवसर प्राप्त गर्न सक्दैन। त्यसकारण हामी यो पुस्तकालय तपाईँहरूले यहाँमा उपलब्ध गराइदिनु भएकोमा हामी सर्व एकदमै खुसी छौँ।
अब यो बाल समूहमा बस्नुभएका सम्पूर्ण सदस्यहरूलाई र यस श्रीदेवीमा अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ यो बाल क्लबले बनाएका नियमहरूलाई चाहिँ अब पालना गर्न लाउने, अनि त्यस पछाडि विद्यालयको हाताभित्र आचार संहितामा बस्ने होइन, टिचरको आज्ञा पालना गर्ने, अनि त्यस पछाडि यहाँ अनुशासनमा रहने, त्यस्ता त्यस्ता कुराहरूलाई उनीहरूलाई भन्न लगाउँ। कार्यक्रमहरू हुँदा पनि उनीहरूसँग उनीहरूकै के अरे उनीहरूकै सहभागितामा विभिन्न किसिमका यसको सांस्कृतिक कार्यक्रमहरू पनि गर्दाखेरि पनि उनीहरूसँग नै सम्मिलित भएर नै गर्ने गर्दछौँ। हजुर,
अनि जस्तै आज यहाँले यहाँको पुस्तकालयमा यति धेरै किताबहरू थपियो होइन, यहाँलाई कस्तो लागिरहेको?
एकदम राम्रो लागिरहेछ। अब विद्यार्थीहरूलाई नै शिक्षा भनेको चाहिँ एकदम राम्रो होइन, आधारभूत, यो मानिसको लागि चाहिँ एकदम आधारभूत चाहिँ शिक्षा नै मानिन्छ। अनि शिक्षाले गर्दा नै मानिसहरू धेरै पूर्वाधारहरू, विकासका पूर्वाधारहरू सञ्चालन गर्नका लागि पनि शिक्षाले नै आवश्यकता पर्दछ। अनि त्यसै कारण मान्छेहरू दक्ष हुनका लागि पनि कुनै पनि ठाउँमा मान्छेहरू जानका लागि पनि शिक्षाको आवश्यकता पर्दछ। कुनै निरक्षर मान्छेले अर्को ठाउँमा गएर नराम्रोसँग के अरे अलिकति आफ्नो त्यो प्रतिभाहरू देखाउन पनि अलिकति गाह्रो हुन्छ होइन। शिक्षित भएको मान्छेहरू त अलि अर्कै नै हुन्छ। अनि त्यही भएर निरक्षर मान्छेहरूलाई पनि शिक्षित गराउनका लागि चाहिँ यो शिक्षाले चाहिँ अलिकति महत्त्वपूर्ण दिएको छ। एकदम मेल खान्छ। यो हामीले जुनै पनि दिवसहरू, शैक्षिक दिवस, यो शिक्षा दिवस त झनै महत्त्वपूर्ण दिवस हो। यो जुन विश्वमा पनि जुनै पनि ठाउँमा प्रयोग हुन्छ यो शिक्षा। शिक्षा चाहिँ अब यो आज हामीले यो कार्यक्रम यहाँ मनायौँ, अब अर्को ठाउँमा गएर पनि अर्को विद्यालयमा पनि गएर अर्को विद्यार्थी साथीहरू पनि यो कार्यक्रमलाई सञ्चालन गरोस् होइन। त्यस पछाडि यो शिक्षा भनेको चाहिँ यस्तो रहेछ कि मानिसलाई जुन पनि कुरामा आवश्यकता पर्ने नै शिक्षा रहेछ। त्यही भएर शिक्षाको लागि चाहिँ जे पनि गर्नुपर्छ, जस्तै कार्यक्रमहरू सञ्चालन गर्ने, विभिन्न किसिमका गोष्ठीहरू, त्यस्तै त्यस्तै।
धेरैभन्दा धेरै बालबालिकाहरूलाई विद्यालयमा आउनलाई प्रेरणा केले दिन्छ जस्तो लाग्छ?
शिक्षाले हामीले चाहिँ अब शिक्षा लियो भने चाहिँ हामी अब हेर्नु डाक्टर, इन्जिनियर त्यस्तो बन्न सक्छौँ। अनि शिक्षा नै हाम्रो जीवनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि शिक्षाले नै गर्दा मानिसलाई अन्धकारमय जीवनबाट उज्यालोतर्फ लैजान्छ। आज गरेको जस्तो होइन, अब साक्षरता शिक्षा भयो भने चाहिँ मानिसलाई एकदमै राम्रो हुन्छ भनेर सबैलाई जनचेतनामूलक त्यही कुरा।
कुराहरू देखाउनु अनि
मलाई चाहिँ आजको कार्यक्रम चाहिँ एकदमै रमाइलो लाग्यो। त्यसले गर्दा चाहिँ हामीलाई अब हाम्रो स्कुलको बुकले मात्रै नपुगेर त्योभन्दा रिफरेन्स बुकहरू पनि पढ्न पाइने भयो, त्यसको लागि खुसी लाग्यो।
दर्शकवृन्द, विश्व साक्षरता दिवसको अवसरमा पेटको गाविसमा रहेको श्रीदेवी माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई करिब 700 देखि 800 वटा विभिन्न प्रकारका पुस्तक सामग्रीहरू वितरण भयो। यसको लागि विकल्प ज्ञान तथा विकास केन्द्रको बाल शान्ति परिषदमा रहेका विभिन्न 15वटा विद्यालयहरूले यी विभिन्न पाठ्यपुस्तक सामग्रीहरू सङ्कलन गरी यो विद्यालयलाई पठाएको थियो। यसै सेरोफेरोमा साक्षरतालाई अघि बढाउँ भन्दै कार्यक्रममा अबको पालो भएको छ हाम्रो नियम स्तम्भ विमर्श विज्ञ अन्तर्गतको।
यसको हिसाबमा हेर्दाखेरि 40 लाख चाहिँ अझ निरक्षरकै रेखामुनि रहेका छन् र भन्नै पर्दाखेरि सिन्धुपाल्चोक जिल्ला चाहिँ अब साक्षरता घोषणा भइसकेको जिल्ला हो र पेटको गाविस पनि साक्षरता घोषणा भइसकेको हो र त्यो साक्षरताको लागि चाहिँ हामीले यो देवी माविले नै धेरै भूमिका चाहिँ खेलेको थियो। हामीले जिल्ला शिक्षा कार्यालयबाट त्यो कार्यक्रम सञ्चालनको लागि चाहिँ जिम्मेवारी पनि दिएको थियो र हामीले चाहिँ त्यसमा चाहिँ लगनशील भएर चाहिँ यो पेटको गाविसलाई चाहिँ साक्षरता अभियानबाट मुक्त गरिसकेका छौँ र यो देशबाटै हटाउनुपर्छ भन्ने चाहिँ योजना हो। त्यसमा अब हामी कोसिस गर्ने कुरो रह्यो। जो 60 ओभरका महिला बुवा आमाहरू हुनुहुन्छ उहाँप्रति चाहिँ बेसरी चुनौती छ। त्योभन्दा तल्लो लेभलमा त त्यस्तो चुनौती देखिन्न र हामीले चाहिँ एउटा अभियानकै रूपमा बालबालिकालाई स्कुलमा ल्याउनको लागि चाहिँ हामीले एक हप्ता नै कार्यक्रम गरेका थियौँ र जो 60 ओभरका बुवा आमाहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ सम्झाइ बुझाइ गर्दाखेरि सायद मान्नुभयो र हाम्रो चाहिँ यो निरक्षर क्रम चाहिँ यो 60 तल चाहिँ छैन गरिसके। निरक्षर जो हुनुहुन्छ उहाँहरूले पनि स्कुल ल्याउनको लागि चाहिँ अब यो कार्यक्रमबाट अब यो जस्तो हामीले प्रोग्राम गरेको छौँ त्यसबाट पनि शिक्षा चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ उहाँहरू माझमा पुगिसकेपछि यी कुराहरूबाट नै यो निरक्षर हटाउने कुरोमा चाहिँ अब रहेको छ।
हजुरहरूले चाहिँ अब यो पुस्तकहरू जति उपलब्ध गराइदिनु भयो हैन, सहयोग गर्नुभयो। अनि यसमा चाहिँ अब हरेक बाहिर अरू अब विषयवस्तु भन्दा नि बाहिरको कुराहरू पनि अब बच्चाहरूले चाहिँ अब उनीहरूले बाहिरी कुराहरू पनि पढ्न पाउँछन्। त्यसपछि अब उनीहरूले बाहिरी कुराहरू पनि अब जान्ने, अब त्यो विषयवस्तुमा मात्रै सीमित नभएर उनीहरू चाहिँ अब अलिकति बाहिरी कुराहरूमा पनि जान्ने हुन्छन् बच्चाहरू। र हामीलाई पनि आशा छ बच्चाहरू चाहिँ अब हरेक हामीले पढाएको कुराहरूमा मात्रै विषयवस्तुमा मात्रै नभएर चाहिँ अब बाहिरी कुराहरूमा चाहिँ सक्षम भयो भने उनीहरूले बाहिर बाहिर गएर पनि हैन अब केही कुराहरू जस्तो त्यस्तै ठाउँहरूमा केही बोल्न सक्छन्, गर्न सक्छन्, अब हरेक कुराहरू जान्न सक्छन् भन्ने चाहिँ लागिरहेको छ हैन। अब हजुरहरूले यसरी अब धेरै पुस्तकहरू हरेक विषयहरूमा चाहिँ अब सायद होला, अब हेर्दाखेरि हैन बच्चाहरूले पनि अब पढ्दै जालान्, त्यहाँ भएका कुराहरू हरेक सिक्दै जालान्, उनीहरूले परिवर्तन अब त्यहाँ भएका कुराहरूलाई परिवर्तनमा ल्याउलान्, अरूलाई पनि सिकाउलान्, भनिदिलान् भन्ने आशा छ। र अब हजुरहरूले पनि फेरि फेरि पनि अब यस्तो पुस्तकहरू अथवा अन्यत्रबाट पनि उपलब्ध भए अब हामीलाई धेरै खुसी लागेको छ। त्यसमा हजुरहरूलाई पनि धन्यवाद दिन हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
कार्यक्रम असाध्यै राम्रो लाग्यो, असाध्यै प्रभावकारी लाग्यो। जो हाम्रो विकल्प ज्ञान केन्द्रले ल्याएको कार्यक्रम, जो विद्यार्थी भाइ बहिनीहरूलाई पाठ्यपुस्तक लगायत अन्य जो कोर्सको किताब बाहेकका किताबहरू जो चाहिँ नानीहरूको जुन बाहिरी ज्ञानवर्धक किताबहरू जो चाहिँ यो विकल्प ज्ञान केन्द्रको संयोजनमा जुन हाम्रो यस देवी स्कुललाई पाठ्यपुस्तकहरू यहाँहरूले जुन थप जुन बालबालिकाहरूले पढ्नको लागि ज्ञान विकास गर्नको लागि पाठ्यपुस्तक जुन यो विद्यालयले उपलब्ध गराइदिनु भयो, त्यसले त्यो असाध्यै राम्रो पक्ष हो। त्यसले चाहिँ भोलिका दिनहरूमा यी भाइ बहिनीहरूको क्षमता विकास हुने कुरामा निश्चित छ, विकास हुन्छ।
साक्षरता अभियानलाई अगाडि लिएर आउनको लागि पनि, अगाडि सार्नको लागि पनि विभिन्न कार्यक्रमहरू अगाडि के अरे ल्याइएको छ। यस सम्बन्धी यहाँ के भन्नुहुन्छ, यहाँको राय के छ? कतिको साक्षर गराउन सकिन्छ 2015सम्मको जुन हाम्रो के अरे यो एजुकेसन फर अल भनेर एउटा छ नि?
हजुर, एजुकेसन फर अल भन्ने जो कार्यक्रम छ एएफए, जो यो कार्यक्रमको लक्ष्य पनि सन् 2015 सम्ममा सबै नेपालीहरूलाई साक्षर बनाउने जो सरकारी गोल पनि छ, लक्ष्य पनि छ। सोही अनुसार सरकारले विभिन्न साक्षरता कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। हाम्रो यो ठुलो पाखर स्रोत केन्द्र अन्तर्गतका मात्र नभएर सिन्धुपाल्चोक जिल्लालाई नै अस्ति भर्खरै साक्षर जिल्ला सिन्धुपाल्चोक चाहिँ नेपालकै पहिलो साक्षर जिल्ला भनेर घोषणा पनि भइसकेको छ। यदा कदा केही छुट जो साक्षर हुन बाँकी व्यक्तिहरू छन् भने पनि हामी खोजेर उनीहरूलाई कस्तो किसिमको कार्यक्रम दिने भन्ने किसिमको अथवा दिएर साक्षर बनाउन सकिन्छ भन्ने हिसाबले हामीले सरकारी स्तरबाट जिल्ला शिक्षाबाट पनि त्यस्ता कार्यक्रमहरू राखेका छौँ। यो विश्व साक्षर दिवसको उपलक्ष्यमा जो आज हाम्रो राष्ट्रिय साक्षरता सरी नेपालको चाहिँ जुन यो शिक्षा दिवस पनि हो हैन, यसको उपलक्ष्यमा जुन यो विद्यालयले एउटा चाहिँ कार्यक्रमहरू बालबालिकाहरूको लागि एउटा सानो कार्यक्रम आयोजना गरेको थियो। यो कार्यक्रममा यहाँहरूको जुन विकल्प ज्ञान केन्द्रले एउटा कार्यक्रम ल्याएर बालबालिकाहरूलाई हौसला दिने काम गर्नुभएको छ, त्यो असाध्यै राम्रो छ।
हस् त, आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल 5। हाम्रो पोस्ट बक्स ठेगाना 23-365, काठमाडौँ, नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ bikalpanepal@yahoo.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस् दर्शकवृन्द, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण बिदा दिनुहोस्। नमस्कार।